हेलो गाइज, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईहरु एकदम आराम सन्चै हुनुहुन्छ होला है। म चाहिँ एकदम ठिकठाक बबाले छु भन्न चाहन्छु गाइजहरू। र तपाईहरुको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू। र सो आज चाहिँ म ठ्याक्कै गोठमा आएको अवस्था छ है गाइजहरू। आज चाहिँ म उता भूमेथान बारीमा चाहिँ अब घाँस काट्न र मकै गोड्नको लागि चाहिँ जाँदैछु गाइजहरू। अहिले म गोठमा छु गाइजहरू। र सो अब गोठमा चाहिँ भैँसीलाई चाहिँ अब आमाले बिहानै घाँस पानी गरिसक्नु भएको छ र म चाहिँ डोको लिएर र एउटा चाँदे पनि लिनुपर्ने हुन्छ। मैले चाँदे लिएर जानुपर्ने हुन्छ। आमा चाहिँ बारीमा गइसक्नु भएको जस्तो छ है। आमाले चाहिँ टक्क लगाएर भैँसीलाई होइन घाँस पानी स्याउला हालेर गइसक्नु भएको रहेछ। र यहाँभित्र चाहिँ लास्ट अँध्यारो अँध्यारो छ है। अब यहाँ चाँदे पनि हेर्नुपर्ने हुन्छ। गाइजहरू, म चाहिँ गोठबाट चाहिँ अब बारीतिरको यात्रा तय गरिरहेको छु गाइजहरू। र म यता गाउँपट्टिको बारीमा चाहिँ जाँदैछु है त गाइजहरू। र तपाईँसँग चाहिँ म अब सिधै बारीभन्दा माथि गएर भेट्नेछु र बारीमा गरेको कामहरू सबै देखाउने छु। भिडियो फुल हेरिदिनु होला गाइजहरू। ल सो गाइजहरू, म चाहिँ अहिले बाटोमा छु र म जाँदैछु बारीतिर। हेर्नुहोस् न है, अहिले चाहिँ अलि पानी परेको कारणले चाहिँ अलिकति बर्खा लाग्यो हो कि जस्तो छ र अलिकति हरियाली पनि देखेर एकदम गाउँको वातावरण पनि एकदम सुन्दर देखिएको अवस्था छ है त। ल गाइजहरू, आज म अलि चाँडै बिहानै आएको, कस्तो के है अब घाम पनि लागेको छैन क्या, आज पुरै तुवालो लागिरहेको छ है। पानी नपरेको पनि निकै दिन भइसक्यो। अब यस्तै छ, के गर्नु होइन र गाइजहरू। फेरि अब पानी पर्न थालेपछि चाहिँ पानी पर्या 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 हुन्छ क्या होइन। अब ठिकै छ, अब अलिअलि चाहिँ आइरहेको छ होइन। आमा चाहिँ गइसक्नु भएको रहेछ। अब आमा चाहिँ पुरै होइन गोडिरहनु भएको रहेछ। अब म चाहिँ अलिकति ढिला भयो, अब उठेकै ढिला होइन। अब खोइ अब के हो के हो, आजभोलि अब अलि अल्छी अल्छी भएको छु क्या होइन। त्यही त हो नि गाइजहरू। सो गाइजहरू, म अहिले ठ्याक्कै बारीमा आइसकेको अवस्था छ है। ल हाम्रो बारी पनि तपाईँलाई म देखाउँछु र आज मैले गोड्नुपर्ने हुन्छ कि यहाँ चाहिँ हेर्नुहोस् है। मकै पनि एकदम बच्चा बच्चा छ होइन, पुन्टे पुन्टे धान चौरा पनि आइसकेको अवस्था छ। अब यो मकैहरूले गोड्नुपर्ने हुन्छ होइन। अब यस्तै हो, के गर्नु गाइजहरू होइन। र ल गाइजहरू, म चाहिँ अब गोड्न थाल्छु। आमा चाहिँ पर गोड्याउनु भएको रहेछ है। अब म चाहिँ अब यही गराबाट सुरु गर्नु पर्ला। अब हाम्रो बारी चाहिँ तलको त्यो खम्बासम्म हो, त्यो पोल छ नि त्यहाँसम्म छ। यहाँ माथिबाट माथिल्लो गरा चाहिँ आमाले गोडिसक्नु भएको रहेछ। र गाइजहरू ल गाइजहरू, म चाहिँ पुरै मकै गोडिदिरहेको अवस्था कि है। थकै पनि लाग्यो, एकछिन थकै मारिदिउँ कि भनेर चाहिँ म बसिरहेको छु। हेर्नुहोस् है, अलिअलि पसिना पनि त आयो नि। मकै चाहिँ हेर्नुहोस् न, अब कहीँ अब भएको ठाउँमा चाहिँ उमार राम्रो भएको ठाउँमा चाहिँ अब राम्रै छ, धान चौरा पनि आइसकेको अवस्था छ। र कोही ठाउँमा चाहिँ हेर्नुहोस् न यहाँ अब यो उमारै गतिलो नभएर यो नउम्रेको कारणले चाहिँ हेर्नुहोस् यहाँ नाङ्गै छ। यो तक्लु बाबाको टाउकोमा कपाल नभए जस्तै हाम्रो बारीमा पनि मकै छैन। लस्सो गाइजहरू, के गर्नु है, यस्तै छ। के गर्नु होइन, अब समयले नै अब घात गरेपछि यस्तै त हो नि होइन र गाइजहरू।
कसले लिएर जाने हो? घरकै टिपेर लाने यहाँ त।
नाउ यति सर।
तिमीले त्यो पप सबै खाएर जानुहोस् सराब ड्याडी भयो।
बाउले हात्यो।
अनि कसले ल्यायो? एउटा पनि खानु पाएन उनीहरू।
बरु बिसवटा खानु पर्ने त्यो जान नमिठो नि खाएर सराप जान ओल्छ। बरु बिसवटा मिठो त्यो त।
कुन बाँड्यो होला भन न।
बाँडे त्यसो भए बाँडे मात्र कसले बाँड्ने? मैले हिजो चार खाइदियो, एउटा है दुई लिएर खायो। बरु त्यो नलिकन आउनु भन्ने क्या। कसले बोलाएछ भन्दा पैसा दिनु पर्दैन। को कोले बोलायो भने लिएर दिने। अब घरमा पैसा माग्यो भने दिँदैन र भयो। अनि उल्टै पैसा लिएरै हिँडेको कति वर्ष भन् मलाई। पैसा लिएर हिँड्दा अब दालले 1000 तेल पठाइहाल्यो, 1000को घिउ दिइहाल्यो।
र सो गाइजहरू, मैले चाहिँ अब है मकै पनि लगभग अब एउटा गरा चाहिँ गोडिसक्यो, अब स्याउला पनि झार्यो र फाइनली गाइजहरू म चाहिँ अब घाँस काट्नको लागि जाँदैछु। नेप्ली कट र अब त्यो अब स्याउला स्याउली यताउता बनाएर एक डोको जति चाहिँ लिएर जानु पर्यो। अब घर गएर चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। मैले आमा चाहिँ अब गोडेर एकछिनपछि मात्र आउनुहुने रहेछ गाइजहरू है। है त ल,
त्यो पानी त्यसले त अलिक भित्र
को चाँडो उठ्छ त्यहाँको त 5-6 दिन भएन होला।
तिउन बसाला अनि केला तिउन बसाला केला अन्त भिजा अनि त झोडो तिउन पाइसक्यो भने अनि बसाल्ने अनि उसिनिन्छ। अनि त्यसमा अलिअलि एउटा त्यहाँदेखि गुन्द्रुक हाल्ने नि, त्यही हुन्छ दिउँसोमा। त्यो बटाउँछ नि त्यसको त्यो मोसम यति यति गऱ्यो हुन्छ, त्यो सबै गर्नुपर्छ होला। हुन त यति यति त है, त्यो सबै गर्ने हो नि, हुन त सबै गर्नु हुन्छ, यति यति त खाने नि। दुई मान जति चिउरो फुट्न दिउँसोलाई ल, झोडो पानी पस्नुभन्दा अलि अगाडि अलि ढिलो हुन्छ, 2 मान 3 मान जति।
ल सो गाइज, म चाहिँ अहिले घाँस काटिरहेको अवस्थामा छु है। र गाइजहरू यहाँ चाहिँ अब घाँस हाम्रो धेरै छैन, त्यही भएर म चाहिँ घाँस चाहिँ खोज्दै खोज्दै काट्नुपर्ने हुन्छ है। अहिले चाहिँ म पुरै बाहिरतिर छु गाइजहरू। अब चाहिँ भीमसेन पाती काट्नु पर्ला जस्तो लाग्यो। अब घाँस पनि धेरै छैन रहेछ, अनि अलिकति चिलाउनेको स्याउला हाल्ने हो।
ल सो गाइज, म चाहिँ एक डोको चाहिँ अब घाँस काटेर, घाँस त धेरै थिएन, अनि एक डोको माथि चाहिँ अब स्याउला चढाएर चाहिँ ल म चाहिँ अब घरतिर जान लाग्छु गाइजहरू। र आमा चाहिँ गोडिरहनु नै भएको छ र बा गोठालो जानु भएको छ गाइजहरू। र म अब खाना बनाउनु पर्ने हुन्छ कि घर गएर, अब भात पनि खानु पऱ्यो नि त, भोकभोकै बस्न सकिँदैन होइन र। त्यही भएर गाइजहरू म चाहिँ अब घरतिर लागिसकेको छु है त। ल गाइजहरू।